नमस्कार सबैजनालाई, मेरो शाकाहारी भान्सामा हजुरहरूलाई स्वागत छ। आज मैले एकदम सजिलो रेसिपी, बच्चाहरूलाई पनि मनपर्ने रेसिपी ब्रेड पिज्जा बनाएर हजुरहरूलाई देखाउँछु। ल यो बनाउनलाई के के चाहिन्छ म हजुरलाई त्यो पनि देखाउँछु है। सबभन्दा पहिला हामीहरूलाई ब्रेड चाहिन्छ र मैले दुईवटा ब्रेड लिएकी छु र त्यो ब्रेडको वरिपरिको कालो भागलाई फ्याँकेर रेडी गरेको छु। त्यसपछि हामीसँग छ चिज, अलिभ्स, गोलभेडा, क्याप्सिकम, प्याज, केचप र यो पिज्जा सिजनिङ। यदि तपाईहरुसँग यो पिज्जा सिजनिङ छैन भने यो नराख्न पनि सक्नुहुन्छ। अब म कसरी बनाउने हजुरहरूलाई देखाउँछु है। सबभन्दा पहिला ब्रेडमा त्यो केचप दल्ने, मजाले सबैतिर पुग्ने गरेर। मैले यो दुईटा ब्रेडमा केचप दलेर रेडी गरिसकेको छु। अब म यो माथि मसिनो लेयरमा चिज राख्न जाँदैछु। हामीलाई माथि टपमा पनि राख्नुपर्ने हुन्छ चिज, त्यही भएर हामी यसमा चाहिँ मसिनो लेयरमा राख्छौँ। अब म गोलभेडा राख्दैछु त्यो माथि, अघि स्लाइस गरेको गोलभेडा। त्यसपछि मैले क्याप्सिकम राख्छु। त्यसपछि प्याज राख्ने माथिबाट। त्यो माथि अलिभ्स राख्ने। यो अलिभ्सले चाहिँ पिज्जामा एकदमै मिठो टेस्ट दिनलाई हेल्प गर्छ। यदि तपाईहरुसँग छैन भने नराख्दा पनि हुन्छ। र त्यो माथि म अब बाँकी भएको चिज राख्दैछु, अलि बाक्लो गरेर राख्ने माथि चिज। पिज्जा सिजनिङ राख्दैछु यो माथि। अब यदि तपाईहरुसँग पिज्जा सिजनिङ र अलिभ छैन भने एक चिम्टी नुन र मरिचको धुलो पनि राख्न सक्नुहुन्छ, त्यसले पनि मिठो टेस्ट ल्याउँछ। अब म यसलाई टोस्टर ओभनमा राख्न जाँदैछु। यदि तपाईहरुसँग टोस्टर ओभन छैन भने पनि केही फरक पर्दैन, तपाईहरुले त्यसलाई प्यान अथवा तावामा मजासँग छोपेर पकाउन सक्नुहुनेछ। म यसलाई 10 मिनटको लागि राख्छु। र हाम्रो 3 मिनट भइसकेको छ र यो चिज अलिअलि पग्लिन थालिसक्यो। यो हाम्रो कम्प्लिट 8 मिनटमा पिज्जा रेडी भइसकेको छ। हेर्नु, देख्दै खाउँ खाउँ लाग्ने, बच्चाहरूको टिफिनलाई पनि हुन्छ यो। र यदि तपाईहरू भर्खर भर्खर कुकिङ सिक्दै हुनुहुन्छ, कुकिङमा नयाँ नयाँ हुनुहुन्छ भने I hope मेरो भिडियोले तपाईहरूलाई अझै हेल्प गर्यो होला। र म यस्तै यस्तै नयाँ नयाँ भिडियो र सजिलो तरिकाले तपाईहरूले पनि सिक्न सक्ने गरेर सजिलो तरिकाले म अरू अरू भिडियोहरू पनि ल्याउँछु। Till then keep watching. Thank you.